अनि टक्क यो निलो आकाशको मुनि यो कालो सिसैसिसाको गोलो भवन है। ओहो my God, क्या दामी देखिरहेछ। अनि टक्क यो साइडमा यति राम्रो गार्डन है। ओहो, जे सोचेको भन्दा राम्रो निर्माण भएको छ। अब सञ्चालनमा पनि चाँडै आउनेछ। सञ्चालनमा आएपछि चाहिँ प्रहरी चौकी पनि हामी देख्न सक्छौँ निर्माण हुँदैछ। र अहिले चाहिँ अब यो बजेट, अर्को बजेट आउन बाँकी, त्यो बजेट आएपछि चाहिँ यो सम्पन्न हुनेछ भने चाहिँ पानी परेको थियो होइन। अनि अहिले नै फेरि रहेर पनि अहिले नै फेरि कस्तो घाम लाग्यो। ओ my God, हेर्नुहोस् त, ओहो, आँखै तिरिमिरी हुने गरी। यो त भाले अङ्गुर हो क्या हौ, यत्रै छ त भाइ कलरको। यो चाहिँ गोल्डन हो, अनि यो चाहिँ अलिक महँगो पनि पर्छ। कस्तो दामी क्या। दर्शक पनि आज मिति 2082 साल 4 महिना, आज चाहिँ टक्कसँगले चाहिँ 15 गतेको दिन र म 15 गतेको दिन चाहिँ बहुभाषिक पाठशाला भवन आइसकेको छु। विशेष गरी पछिल्लो अवस्था के कस्तो रहेछ त तपाईँहरूलाई म थोरै जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला भन्दै आउनुहोस्, अगाडि बढौँ है त। दर्शक पनि अहिले चाहिँ म प्रहरी चौकी हुँदै बहुभाषिक पाठशाला भवन प्रवेश गर्दैछु। म आइसकेको छु र अहिले अहिले पानी परेको थियो, अहिले अहिले फेरि घाम लागेर चिर्कै भयो। जस एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। खै कस्तो रहेछ त, म तपाईँलाई थोरै जानकारी दिउँ भनेर धेरै भयो नि त नआएको बहुभाषिक पाठशाला भवन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ टक्कसँगले यता देखाउँ, यता कस्तो दामी घाम लागिरहेछ। ओ my God, ओहो हो हो हो, वाउ, दामी छ। र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन एकदमै नम्बर 1 बनाएको छ र अब चाँडै सञ्चालन पनि आउनेछ। र त्यसै गरी यता यो प्रहरी चौकी पनि हामी देख्न सक्छौँ निर्माण हुँदैछ। र अहिले चाहिँ अब यो बजेट, अर्को बजेट आउन बाँकी, त्यो बजेट आएपछि चाहिँ यो सम्पन्न हुनेछ भनेदेखि जे होस् यो चाहिँ स्वास्थ्य चौकी। अनि यहाँ चाहिँ पछि घामसाम ताप्ने यो बस्ने ठाउँ र एकदमै यहाँ हामी देख्न सक्छौँ दुबो। अनि यहाँ चाहिँ यो दुरी भङ्गेरा खेलिरहेको छ, भङ्गेराले चाहिँ केरा फटेङ्ग्रा खाँदैछ। अनि हामी यहाँबाट सर्दु खोला के कस्तो रहेछ त सर्दु खोला आजको दिनमा चाहिँ होइन, पानी परिरहेको छ। अहिले चाहिँ परेको छैन, अघि चाहिँ परेको थियो। ल यस्तो रहेछ सर्दु खोला, पानी बगिरहेछ, पर परबाट बगिरहेछ। नाच त्यहाँ दुईजना नानी बाबुहरू। ल यस्तो छ सर्दु खोला। अनि अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ। टक्कै घाम लाग्यो, ओ my God, एकैछिनमा। अहिले चाहिँ पानी परेको थियो होइन, अनि अहिले नै फेरि रहेर पनि अहिले नै फेरि कस्तो घाम लाग्यो। ओ my God, हेर्नुहोस् त, ओहो, आँखै तिरिमिरी हुने गरी। र अहिले चाहिँ अब सुनसान छ बहुभाषिक पाठशाला भवनमा, कोही पनि हुनुहुन्न। अनि घुम्न आउने पनि हिजो आज अलिक कमै आउनुहुन्छ, किनभने अब यो ओपन भएको छैन नि त, सञ्चालनमा आएको छैन। त्यो भएको हुनाले गर्दाखेरि अब जाउँ। ल अब फेरि झारहरू चाहिँ उखेल्ने समय भएछ, पुरा झारहरू पलाउन सुरु भएछ। यहाँ चाहिँ दुबो रोप्याएको छ नि त। अनि यो झार चाहिँ के हो थाहा छ? यो चाहिँ के अरे बुहारी झार अरे के, हेर्नु है। अब यस्तो छ है, म यसलाई छुन्छु होइन, यो लजाउँछ ऊ, लजालु झार। ए यो त दबाई पनि हुन्छ अरे त, लजालु। यस्तरी छुनुपर्छ, यस्तरी। यो पनि छौँ है, कहाँ छौँ? ओ my God, ए लजालु झार। अनि यहाँ त झन् कति धेरै छ। हामी पहिला घाँस काट्नु जाँदा कि यस्तरी कति धेरै हामी यसलाई चलाउँथ्यौँ क्या। यसरी छुनुपर्छ होइन, यसरी छुयो भने चाहिँ यो लजाइहाल्छ क्या। यो के अरे के भन्छ, बन्द गर्छ यसको पातहरू। लजालु झार। अनि यो फुली पनि रहेको छ। ल गजब आउँछ यो, जस छुनुलाई चाहिँ मजा आउँछ क्या। अनि मुर्छाउँछ र जस एकदमै दुबोहरू ठुल्ठुलो भएछ। दुबोहरू पनि कस्तो फुल्दो, यस्तो मजाले फुलेको यो दुबोहरू हेर्नु त, सर दुबो फुलेको। ओ my God, दुबो फुलिरहेको छ। ओहो, सोचेको भन्दा राम्रो छ। अनि यो साइडमा पनि झारहरू निकै, अब फेरि झारहरू गोड्ने बेला भएछ। यो छेउछेउमा चाहिँ पलाएछ, बिचमा त खासै छैन पनि होइन, भङ्गेरा खेलिरहेको छ। पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवनको यो गार्डन मैले तपाईँहरूलाई देखाउँदैछु, भिजिट गराउँदैछु होइन। अनि यहाँ चाहिँ राति चाहिँ भोपालै हुन्छ, आज टाइम मिल्यो भने चाहिँ आउनुपर्छ होला। ओहो, अहिले त कस्तो घाम लागेर आँखा तिरमिरी झैँ भयो त मेरो त। ल ओ my God, यहाँबाट हेरौँ कस्तो दामी देख। र यसरी चाहिँ यो अब झारहरू उखेल्ने बेला भएछ। यहाँ पनि रहेछ है लजालु झार, यो बुहारी झार अरे नि त यो होइन भनेर भन्छन्। जस अब यो झारहरू चाहिँ यसरी चाहिँ उखेल्ने बेला भएछ यसरी होइन। यो साइड साइडको चाहिँ यस्तरी पलाएछ नि त। अब फेरि सफा गर्ने बेला भएछ। बहुभाषिक पाठशाला भवनको यो गार्डनको झारहरू चाहिँ बर्खा छ नि त, अनि त्यही भएर पलाइरहेको छ झारहरू। सफा गरे पनि र पनि सफा गर्नुपर्छ। अनि तल अङ्गुर कत्रो भइसक्यो होला, आज म फेरि तपाईँहरूलाई देखाउँछु ल। तर यहाँको अङ्गुर चाहिँ कहिले मैले बढेको देखिनँ। अब हेरौँ आज चाहिँ पक्कै ठुलो भयो कि भन्ने आशा छ मलाई। जाउँ हामी अगाडि बढौँ। एकदमै कस्तो धेरै घाम लागेर हौ, ओ my God, आँखा तिरिमिरी भयो त। 5 बजेर 15 मिनट भएछ। अनि यस्तै छ जे होस् पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन गजबको देखिरहेछ सर। अनि यहाँ सेतो ढुङ्गा राखिएको छ। ल यसरी झारहरू यो फुल रोपेकोमा चाहिँ पलाएछ, अरूमा चाहिँ खासै छैन होइन। फुल रोपेकोमा चाहिँ पलाइरहेको छ। यस्तै छ जे होस्। अनि यो यसको मुनि ओहो, अनि अङ्गुर कत्रो भयो होला। म पहिलो नम्बर चाहिँ मलाई यहाँ आएपछि चाहिँ अङ्गुर हेर्नु मन परिहाल्छ क्या। त्यो अङ्गुर चाहिँ कहिले बढेको मैले देखिनँ कि, त्यो भएको हुनाले गर्दाखेरि। अनि यहाँदेखिको तल चाहिँ तारा सुब्बा मेरपाक हामी देख्न सक्छौँ। ल अङ्गुर चाहिँ यहाँनिर फलाएको छ नि त, कहाँनिर भनेदेखि यहाँनिर फलाएको छ। यो त भाले अङ्गुर हो क्या हौ, यत्रै छ त भाइ, अझै फुलेको मात्र रहेछ। रास फुल्नु चाहिँ फुले होइन। ल अङ्गुरमाथि के भन्छ यो, ल रास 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 फुल्नु चाहिँ यति धेरै फुलेको छ है यो अङ्गुर है, तर नि नफल्ने रहेछ कि, यस्तो रहेछ, यसरी फुलेर झर्दो रहेछ। यो नफल्ने खालको अङ्गुर रहेछ। त्यो भएको हुनाले गर्दाखेरि बल्ल थाहा भयो, नभए म त अस्तिबाट किन फुल फल्दैन, अझै किन ठुलो हुँदैन भन्छु, जत्रा जत्रै भनेपछि नफल्ने रहेछ। ल यतातिर चाहिँ झारहरू यो गोडगाड गर्ने बेला भएछ। यो साइडमा पनि यसरी, यो पनि लजालु हो कि होइन, होइन रहेछ। अनि लजालु झार त यता छ, कस्तो छिटो पलाउँछ है हरियो परियो क्या। यहाँ छौँ है, यो छुनु मजा लाग्छ नि त, छ्याप्पै मरिजान्छ हो। अनि यसलाई त अब जस लजालु झार आज मलाई घर गाउँमा के त्यो घाँस काट्नु जाँदाखेरिको याद आयो, त्यो भएर पनि मैले यसलाई चाहिँ हल्का छुने कोसिस गरे मात्रै हो, अरू त केही पनि होइन। अनर्थ नसोचिदिनु होला। बहुभाषिक पाठशाला भवन आजको दिनमा एकदम यति गजबको देखाएको छ कि आकाश हेर्नुहोस् त, ओ my God. अनि टक्क यो निलो आकाशको मुनि यो कालो सिसै सिसाको गोलो भवन है, ओहो my God, क्या दामी देखिरहेछ। अनि टक्क यो साइडमा यति राम्रो गार्डन है, ओहो जे सोचेको भन्दा राम्रो निर्माण भएको छ। अब सञ्चालनमा पनि चाँडै आउनेछ, सञ्चालनमा आएपछि चाहिँ झनै गजब हुनेछ होइन। त्यहाँपछि चाहिँ भिडभाड हुनेछ, सबै आउजाउ हुनेछ यो ठाउँमा होइन। त्यो भएको हुनाले गर्दाखेरि गजब हुनेछ। अनि यहाँ चाहिँ सिसामा कसले लेखेछ, यहाँनिर चाहिँ सिसामा चाहिँ लेखेको रहेछ क्या, नम्बर पनि राखेको छोडेको रहेछ, 9804026819 रहेछ। अनि तल चाहिँ नाम लेखेको छ सुम्निमा भनेर लेखिएको छ भाइ। ओहो, सबैले पो लेख्दो रहेछ त यहाँ त। ल एकदमै धेरैभन्दा धेरै घाम लाग्यो। अब चाहिँ हामी साइडमा लाग्यौँ, फेरि यता लाग्यौँ। यहाँ आज कोही पनि हुनुहुन्न। ओहो, एकदम यस्तो चरक्कै घाम लागेको। ल यहाँबाट चाहिँ दामी देखिन्छ झनै। सर क्यामेरा घुमाऊ। यता भनेको चाहिँ प्रहरी चौकी, यता भने संस्था चौकी, अनि यता भनेको गार्डन, अनि यहाँदेखिको सिधा माथि चाहिँ सुम्निमा पार्वाङ प्रतिमा निर्माण हुने ठाउँ हो, चिन्डे डाँडा। अनि यता चाहिँ म उमा चामलिङ राई बहुभाषिक पाठशाला भवनमा छु। भनेदेखि एकदमै गजबको निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। र विशेष गरी अब चाहिँ यो के भन्छ, यो झारहरू उखेल्ने टाइम भएछ, सरसफाइ गर्ने टाइम भएछ। यसो हेर्दाखेरि चाहिँ त्यस्तै लाग्यो। अनि यसरी ठुल्ठुलो भएछ नि त दुबोको नजिक नजिकमा त्यो झारहरू होइन। अनि यो दुबोलाई चाहिँ फेरि यो झारले फेरि गर्दो रहेछ क्या, त्यही भएर चाहिँ बेला बेलामा सफा गर्नुपर्ने रहेछ। अब यो सफा गर्नुहुन्छ होला है, अस्ति पनि गर्नुभएको थियो। आज होस्, फुलहरू मजाको छ, गमलाहरू यस्तो मजाले राखेको छ, सानो सानो टिक्क टिक्कको चट्ट चट्टको है। अनि टक्क गमलामा फुलहरू रोपेको छ, किसिम किसिमको फुलहरू रोपेको छ। अनि यो गार्डनको छेउछेउमा बाटोको साइड साइडमा फुलहरू सेतो सेतो फुल्ने फुलहरू रोप्नु भएको छ। त्यही फुलहरूको छेउछेउमा चाहिँ झारहरू अलिक ठुल्ठुलो भएछ। अनि त्यो झारहरू खेल्दा अझै राम्रो देखिन्छ भनेदेखि यति राम्रो दुबो पनि अहिले फुलिरहेको छ। कस्तो गजबको देख्दो रहेछ यो दुबो फुल्दा पनि क्या, हल्का रातो रातो होइन, अनि हरियो हरियो, कस्तो गजबको लाग्यो मलाई त। अनि यस्तै छ बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था। ल अनि यताको साइडमा पनि यस्तो छ, हेर्नुहोस् गजबको छ सबैतिर।
अनि यहाँ चाहिँ ठुलो ठुलो गमलाहरूमा चाहिँ यसरी यो धुपी सल्लाह रोपिएको छ, गोल्डन कलरको। यो चाहिँ गोल्डन हो। अनि यो चाहिँ अलिक महँगो पनि पर्छ। यो धुपी सल्लाह चाहिँ अब दुई तिन किसिमको हुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि। ल अनि यो साइडमा चाहिँ यस्तरी फुलहरू पनि फुलिसकेको छ, सर हामी देख्न सक्छौँ, कस्तो मजाले फुल फुलिरहेको छ, कस्तो दामी कलर फुलिरहेको छ। ओ my God. बहुभाषिक पाठशाला भवनको नजिकै यसरी फुलिरहेको छ। अनि यो फुल चाहिँ के अरे बाबरी फुल, बाबरी फुलको बासना सुन मेरो निर्माया, एउटा गीत एकदम चर्चित गीत। यो बाबरी फुल छ। यो बाबरी फुल चाहिँ एकदमै राम्रो नि त। यो चाहिँ रोप्यो भनेदेखि चाहिँ के भन्छ त्यो लामो किराहरू पनि आउँदैन अरे होइन भनेर चाहिँ भन्नुहुन्छ। अनि यो चाहिँ के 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 लाग्दाखेरि पनि सुयो भने चाहिँ यसले राम्रो पनि गर्छ होइन। र यो दबाई हो, मजाको ठुलो झ्याङ छ होइन एकदमै। र फुलेर अब यो फल्छ होइन, यो फलेपछि चाहिँ यो झर्छ, यसको दानाहरू थुप्रो बच्चाहरू उम्रिन्छ अनि पछि यो सार्नु पनि मिल्छ। एकदमै सेन्ट मकमक आउँछ कि यसको चाहिँ, दामी हुन्छ। अनि यो फुल पनि फुल्दैछ यहाँ। यो झार फुलाएर खेल्ने बेला भएछ झारहरू चाहिँ। र यो सानो खालको यो झ्याप्पैको बाँस रोपिएको छ, यो चाहिँ झ्याप राम्रो हुन्छ पछि। अनि यहाँ पनि यो कस्तो मजाको फुल क्या, वाउ। त्यो परको अर्कै कलर, यो अर्कै कलर, ओ कस्तो दामी क्या। हो हेर्नुहोस् त, म त हेरेको हेरेकै हेरेको हेरेकै म त कस्तो दामी छ। सो फाइनली दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।